Welcome to my channel Dilo Sikkim. म किन है तपाईहरुको अगाडि चुप्प लागे भन्दाखेरि है अब म यसरी म पहिला अब कोमा भएर पनि हैन अब यसरी है सानो केटाकेटी जस्तै हैन अब हुन्छ नि अब युट्युबहरु यसरी चलाउने भने किन भन्दा म चाहिँ अब प्लान्टहरु, म प्लान्ट लभर है, यस फुलहरुको एकदमै म चाहिँ के हुन्छ नि फुलहरुलाई एकदमै धेरै माया गर्छु हैन। अनि यसरी जब दिनमा एकपल्ट म माटो नछोइकनाखेरि चाहिँ यदि मैले माटोहरू फुलहरू रोप्नु पाइनँ म आफै बिमार भएको जस्तो फिल हुन्छ। अनि यसरी म प्लान्ट एकदमै बेसी माया गर्छु नि हो। किन भन्दा त्योभन्दा अगाडि चाहिँ अब म बोजू हो नि त, मेरो जेठा छोराको छोरा छ, कान्छो छोराको छोरी छ है। अनि म चाहिँ अब रावली साम्पाङ राई नि, तर विवाह छेत्रीसँग भएको कारणले गर्दा म छेत्री नै लेख्छु है, दिलु छेत्री नै लेख्छु। अन्त तर म चाहिँ राई हो, म चाहिँ रावली साम्पाङ राई, तर हाम्रो चाहिँ बोजूलाई चाहिँ मुमा भन्छ है, बोजूलाई मुमा भन्छ। अन्त यसरी नै अब के भन्दाखेरि मैले त्यो हुन्छ नि कतिजना यस्तो बुढी भएर पनि भन्ने कुरा हुन्छ, तर अब बुढी मान्छेको पनि त अब हुन्छ नि मान्छे अब पहिला त अब नानीहरू थियो, नानीहरू पढाउनु पर्यो, नानीहरूको लागि है एउटा आमा भएर नानी जन्मेपछि आमा भएपछि त्यति धेरै कुरो जिम्माहरू आएको हुन्छ, त्यो जिम्माहरू निभाउनु पर्यो। जब अलिक ठुलो है, सानोमा अब एक राति उठेर पनि नानीले सास फेरेको छ कि छैन भनेर उठेर है त्यसरी हेर्नु पर्ने है त्यो सिचुएसन है। अब त्यसरी हामी आमा भएर चाहिँ त्यसरी एउटा हुन्छ नि ठुलो जिम्मेवारी निभाउँदै आएको है। अन्त जब फेरि नानी ठुलो भयो, सङ्गतले पो बिगार्छ कि भन्ने है। अनि जब जवान भएपछि अब बिहार गरेपछि पनि अब हुन्छ नि सुर्ता हुन्छ नि, ला बुहारीसँग बास्दैछ कि बा के पो हुँदैछ कि हुन्छ नि। पहिला पहिला बिहा गर्दा चाहिँ पुरानो कुराहरूले उनीहरूको कति कुरामा टेन्सन बिचमा उयो हुन्छ नि त हो। तर अब नानीहरू भएपछि चाहिँ के हुन्छ भन्दा नि अब छोरा दुईजना छोराको नानीहरू छ, नानीहरू भएपछि उनीहरूले हुन्छ नि कति बरु मलाई समय दिनु नपाउला होइन, आमालाई मलाई समय दिनु नपाउला, तर पनि समय चाहिँ फ्यामिलीसँग बिताउनु पऱ्यो नि त होइन। उनीहरूको आफ्नै जर्नी सुरु भएको छ, उनीहरूको आफ्नै स्ट्रगल सुरु भएको छ, उनीहरूको पनि त है। जस्तो प्रकारले मैले यो तुरुक घरलाई छोडेर गएर बजारमा बसेर सब्जी व्यापार गरेर है उनीहरूको पढाइको लागि म यसरी घर छोडिकन गएको थिएँ हो। तर अब मैले अब है जब मैले नानीहरू पढाइसकेपछि म गाउँमा आएँ होइन, गाउँमा आएँ। तर मैले त्यो समयमा मेरो पनि त रहर थियो होला होइन, मलाई पनि त तर त्यो समयमा आफ्नो जिम्मेवारी थियो, नानीहरू पढाउनु लेखाउनु। अहिले चाहिँ मेरो फुर्सद हो नि त हो साथीहरू। अनि फुर्सदमा चाहिँ हुन्छ नि अब यसरी यो के मेरो प्लान्टहरू मैले गरेको कुराहरू फेसबुक फ्रेन्डहरूलाई देखाउनु नपाउनु र पाउनु पऱ्यो नि होइन। अन्त यसमा त मेरो पनि त नानीहरूले के पनि भन्दैन, किन भन्दाखेरि अब मलाई त्यस्तो हुन्छ नि मैले अब युट्युबबाट कमाएर पैसाले होइन मैले के गर्नु छैन होइन, म त्यसै बस्नु सक्छु। किन भन्दाखेरि मेरो दुईजना छोराले, मेरो दुईजना बुहारीले मलाई धेरै माया गर्छ। मेरो बुहारीहरू एकदमै पढेको डक्टरहरू हो दुईजनै, छोराहरूले धेरै माया गर्छ, अब बिजनेसम्यानहरू हो होइन, बिजनेसम्यान पोलिटिसियनहरू। अनि हुन्छ नि मैले त्यो कोमा अलिकति मैले हेरेँ, त्यति धेरै पनि हेरिनँ, म कमेन्टहरू पनि हेर्नु पनि भ्याउँदिनँ हो, हेर्नु पनि भ्याउँदिनँ है। अन्त यसरी मैले चाहिँ अहिले विशेष गरी टाइम पाएँ यो है। अब मलाई पनि त हुन्छ नि अब बुढेसकाल भएपछि म 60 वर्षहरू पुगेपछि होइन, अन्त यसरी मैले पनि त हुन्छ नि मेरो पनि त समय बिजी हुनु पर्यो, त्यो भएर म है यसरी युट्युबहरूमा मेरो प्लान्टहरू राख्छु, मैले के गर्दैछु त्योहरू लगाउँछु। म चाहिँ एकदम प्लान्ट लभर भएको कारणले गर्दाखेरि प्लान्टहरूलाई एकदमै धेरै माया गर्छु होइन। अनि यति धेरै प्लान्टहरू पनि छ मेरोमा होइन, फेरि जहाँ अझै पनि पुगेकै हुँदैन मलाई क्या, जहाँ मैले प्लान्ट नयाँ देख्छु नि त्यहाँ जति नै हुन्छ नि जति नै पैसा लागोस् तर त्यो प्लान्ट चाहिँ मेरोमा चाहिँ हुनुपर्छ, त्यस्तो खालको नि है। हुन्छ है, मेरो लामो भयो होला है मेरो बोलेको कुरा। हुन्छ त, हुन्छ, हवस्।